त्यस्तो पनि मिडिया भन्छस्।
तपाईँले गलत काम गर्नुभयो भनेदेखि तपाईँको गलत काम हामीले भन्नु सोध्न पाउँछ कि पाउँदैन?
मिलाएर राख्नु पर्दैन त भने कसरी हुन्छ?
डुप्लिकेट माताहरू पनि त रहेछ नि, तपाईँकै मुखबाट सुनियो नि। त्यो माता होइन भनेपछि पैसा लुट्नको लागि बसेको हो रहेछ कि होइन रहेछ? तपाईँले जसरी मिडियाले भिडियो बेचेर पैसा कमायो भन्नुभयो भनेपछि मान्छे मार्नेदेखि लिएर मान्छेको लुटतन्त्र चलाउनेदेखि लिएर धामी झाँक्री त्यो चाहिँ सधैँ हामीले केही पनि गर्न मिलेन उहाँहरूलाई, होइन?
सुन्नुहोस् हेर भाइ, मान्छेको घर त्यो सन्तोष देउता चितवनको पत्रकारले
त्यसै गरी मातापिता पनि त एउटा पैसा लुट्नकै लागि पनि बसेका छन् नि, तपाईँलाई यो कुरा थाहा छ? तपाईँहरूले निको पार्ने हो भने डक्टर के को काम? डक्टरहरू सबै हटाइदिए हुन्छ। अब उसो भए राति हामीलाई चियान घाटमा 12 बजे राति गएर देखाउन सक्नुहुन्छ भूत?
12 बजे सक्छ, ग्यारेन्टी।
के ग्यारेन्टी हो? च्यालेन्ज लिउँ
च्यालेन्जै दिउँ ल, एकदमै च्यालेन्ज दिउँ ल,
ल। मसान घाट जान चाहनुहुन्छ तपाईँ? चियान घाटमा जान चाहनुहुन्छ 12 बजे राति?
जान्छ, सक्छ।
हामीलाई भूत देखाउन सक्नुहुन्छ? यदि देखाउन सक्नु भएन भने के गर्नुहुन्छ?
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईँकै साथ।
माताजी नमस्ते।
इन्टरभ्यू दिएर कुनै फाइदा छैन भाइ, मेरो लागि कुनै फाइदा छैन।
तपाईँको इन्टरभ्यू लिएर चाहिँ के हुन्छ? तपाईँ बोल्न नचाहनुको कारण चाहिँ के हो खासमा?
बोल्न चाहन्छु होइन, देशको लागि, भगवान्को लागि, यो देशको लागि म धेरै बोल्न चाहन्छु, बोल्छु पनि भगवान्को लागि। मान्छेले भगवान् हुँदैन, भूत प्रेत हुँदैन, नराम्रो मसानो के के हुँदैन भन्छन्, तर म बोल्न चाहन्छु। तर बोलेर पनि कुनै फाइदा छैन के। कतिले त अन्धविश्वास भन्छ के, अन्धविश्वासको लागि
21औं शताब्दीमा सबैले अन्धविश्वास त मान्छ नि माताजी। तपाईँहरू तन्त्र मन्त्रद्वारा चाहिँ तपाईँहरू उपचार गर्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ कि डक्टरले नसकेको बिमारी हामी ठिक पार्छौँ भनेर भन्नुहुन्छ। डक्टर नत्र भने के को काम? तपाईँहरूले निको पार्ने हो भने डक्टर के को काम? डक्टरहरू सबै हटाइदिए हुन्छ। अब के हो?
डक्टरको ठाउँमा डक्टरले केमा निको पार्नुहुन्छ? मुटुको बिरामी, पेटको के क्यान्सरको बिरामी, अथवा चाहिँ यो चाहिँ दमको बिरामी, यो चाहिँ अपरेसनको बिरामी, यो चाहिँ हरेक चाहिँ यो टाउकाको बिरामी को क्या दबाई गर्नुहुन्छ डक्टरले। तर माताले के को बिरामी निको पार्छ? भूत लागेको, मसान लागेको, अब चाहिँ अब डक्टरले निको गराउँछु भन्दा नि गराउन नसकेको मनको रोगी
यदि त्यो होइन, मैले भन्नु खोजेको यदि डक्टरले त्यही मुटुको बिमारी टाउको बिमारी पनि निको पार्न सक्नु भएन भनेदेखि तपाईँको माताको शक्तिद्वारा पार्न सक्नुहुन्छ तपाईँ? तपाईँले अघि जुन भन्नुभयो डक्टरले नसकेको बिमारी हामी ठिक पार्छौँ भनेर, डक्टरले यदि मुटुको बिमारी ठिक पार्न सक्नु भएन भने तपाईँ ठिक पार्न सक्नुहुन्छ?
के सक्छ। तर त्यसमा मुटु दुखेको अपरेसन चाहिँ हामीले गर्नु सक्दिनँ, सिर्फ अपरेसन गर्नु सक्दिनँ हामीले, तर अपरेसन गर्नु सक्दिनँ, तर दुखेको सुख शान्ति नभएको, मनमा चिन्ता भएको चाहिँ अशान्ति भएको चाहिँ शरीर दुखेको, यो मुटु दुखेको, यो चाहिँ हात खुट्टा बङ्गेर हिँड्नु नसकेको हामी सक्छ।
भनेपछि भन्न खोज्नु भएको चाहिँ डक्टरभन्दा तपाईँहरू ठुलो कन्फर्म सक्नुहुन्छ? 100मा 100%,
कन्फर्म अपरेसन मात्रै हुँदैन हामीसँगबाट, अरू निको हुन्छ।
100मा 100% ग्यारेन्टी दिएर
100मा 100 भूत लागेकोमा 100मा 100 कन्फर्म।
भूत लागेको भन्नुभयो। भूत हुन्छ संसारमा? कस्तो हुन्छ भूत?
भूत त अब त्यही त नि, अन्धविश्वास यही हो, तपाईँहरूले देख्नुहुन्न, माताले मात्रै देख्छ।
प्रमाण गराइदिनुहोस्। कस्तो हुन्छ त तपाईँले भनिदिनु पर्यो नि, जनताले पनि त बुझ्न चाहन्छन्।
भूत अब यहाँ आइदियो भन्दा आउँदैन, भूत त लुक्ने कुरा हो।
तपाईँहरूले त बोलाउन सक्नुहुन्छ अरे नि त।
भूत त हामीले बोलायो भने त अहिले भर्खरै आउँछ, तर तपाईँले देखिन्न, हामीले मात्र देखिन्छ क्या,
ल ए हामीले चाहिँ देख्दैनौँ।
देख्दैनौँ। तपाईँले राति देख्नु सक्नुहुन्छ, देख्यो भने त्यो हामीले चियान डाँडामा गएर बोलायो भने, भूत जगायो भने राति चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ चियान डाँडामा 12 बजे
अनि उसो भए राति हामीलाई चियान घाटमा 12 बजे राति गएर देखाउन सक्नुहुन्छ भूत?
सक्छ, ग्यारेन्टी।
के ग्यारेन्टी हो? च्यालेन्ज लिउँ
च्यालेन्जै दिउँ ल, एकदमै च्यालेन्ज दिउँ ल,
ल। मसान घाट जान चाहनुहुन्छ तपाईँ? चियान घाटमा जान चाहनुहुन्छ 12 बजे राति?
जान सक्छ,
हामीलाई भूत देखाउन सक्नुहुन्छ? यदि देखाउन सक्नु भएन भने के गर्नुहुन्छ? त्यसको पनि विषयमा भनिदिनुहोस्।
सकेसम्म यो सक्छ कि यो, किनकि माताहरूसँग भूत पनि आउँछन्, देउता पनि आउँछन्, देवी देउताहरू सबै। केलाई माता, माताको शब्द के हो, माताको भाषा के हो बुझ्नु थाहा छ तपाईँलाई? माताको अर्थ के हो?
तपाईँले भनिदिनुहोस् न त, माता भनेको के हो, माताको अर्थ के हो त्यो भनिदिनुहोस् न त।
माताको अर्थ के हो? भूत लागेकोलाई, मसान लागेकोलाई पन्छाउने देवी देउताको आत्मा हाम्रो शरीरमा पसेको हुन्छ के, हाम्रो शरीरमा बास लिएको हुन्छ होइन। देवी देउताको शक्तिले नै, देवादेवतीको सपोर्टले नै हामी बाहिर मान्छेलाई निको बनाउन सक्ने, भूतसँग लड्न सक्ने, के अरे दुश्मनसँग लड्न सक्ने हामीलाई शक्ति दिएको हुन्छ क्या।
21औं शताब्दीमा त जनताले मान्दैन नि त यो, त्यो नमान्ने जनताले के भन्नुहुन्छ?
त्यही नमान्ने भएर यस्तो जाब इन्टरभ्यू के को लागि हामीलाई चाहिँदैन, कसैले पनि विश्वास गर्दैन।
त्यहाँ मिडियालाई जाबो भन्दै हुनुहुन्छ तपाईँ,
यस्ता जाब मिडिया सेडिया मेरो लागि केही पनि होइन, बुझ्यो?
भनेपछि जाबो तपाईँको लागि।
जाब तपाईँहरू हाम्रो भिडियो बेचेर चाहिँ मान्छेलाई देखाएर पैसा कमाएर तपाईँहरू चाहिँ आखिर फाइदा हुने, हामीलाई कुनै फाइदा छैन।
ए ए भनिसकेपछि तपाईँहरूको भिडियो हामी बेच्छौँ, कतिमा बेचेको देख्नुभयो तपाईँले?
बेचेकै हो यो मेरो विचारमा। अब पैसा आउँदो रहेछ,
कति आएको देख्नुभयो तपाईँले?
आउँछ,
माताको झाँक्रीको भिडियो बेचेर कति पैसा कमाएको देख्नुभयो तपाईँले?
तर कुनै न कुनै त फाइदा नभएसम्म यहाँ आउनुहुन्छ त?
ए भनिसकेपछि हामी फाइदाको लागि आएको, तपाईँको सही सत्य कुरा देखाउन आएका होइनौँ।
ल भन्नुहोस् त। हामीलाई चर्चा हुनु छैन क्या भाइ, चर्चा हुनु छैन। हामीलाई व्यापारमा बिजनेसमा जानु छैन। हामी त बिरामी, अब धर्म एउटा धर्मको कुरा हो, भगवान्को धर्मको कुरा हो।
अब तपाईँलाई कसैले नदेखिकन तपाईँ माता भनेर थाहा नपाएसम्म त रोग ब्याध लागेको बिमारीहरू पनि कसरी आउँछन् त? तपाईँ माता भनेर थाहा पाइसकेपछि यो ठाउँमा हुनुहुन्छ, पक्कै पनि उहाँले हाम्रो बिमारी ठिक पार्न सक्नुहुन्छ भनेर पो आशा गरेर उहाँहरू चाहिँ आउनुहुन्छ। जब तपाईँहरू कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर थाहै नपाइकन बिमारी कसरी आउनुहुन्छ त? अनि मिडियालाई जाबो भन्दै हुनुहुन्छ तपाईँ।
बिमारी त अब हावा हो के, हावा जस्तै अब फलाना ठाउँमा चितवनमा एउटा राम्रो माता रहेछ, निको हुँदो रहेछ बिरामीहरू दुखीहरूलाई भनेर एकजना आउनुभयो भने त्यसले अरूलाई भन्छ, एउटा अर्को सबैले सुनाउँछ, अनि त्यसले निको भएपछि फेरि त्यसले अर्कोलाई भन्छ, त्यसले फेरि अर्कोलाई भन्छ, राम्रै हुँदै गयो भने। तर हाम्रो राम्रो भएन भने त कोही पनि आउँदैन। त्यसरी प्रचार हुन्छ। तपाईँहरूको मिडियाले प्रचार गर्नुपर्छ, मिडियाले नै संसार दुनियाँलाई देखाउनु पर्छ भन्ने जरुरी मैले देखेँ।
भनेपछि मिडिया जाबो भयो तपाईँको लागि। भनेपछि मिडियाले अहिलेसम्म केही पनि गरेकै छैनन्, सबैजना भिडियो बेचेर खाने मात्रै हो।
मिडियाले के गर्छस् भने हेर्नुहोस् भाइ, कतिको बदनाम गरेको छ के, उथुल पुथुल, कतिको घर बिगारेको छ बिचरा, कतिको चाहिँ जिन्दगीमा तनाव दिएको छ मिडियाले, बेइज्जत गरेको छ।
भनेपछि मिडियाले बेइज्जती गरेको छ त मिडियाले खोज्दै आइसकेपछि नै मिडिया जाने हो, कसैको घर खोताल्दै त जाने होइन।
अब
पक्कै पनि मिडियाले कतिपय ठाउँमा लकडाउनमा हरेक ठाउँमा राहत पुर्याउनेदेखि लिएर बिमारीलाई सहयोग उठाउनेदेखि लिएर मिडियाले गरेको छ या छैन भन्नु?
मान्छेको घर बिगार्छ बिचरा। राम्रो मिडियाको लागि मेरो लागि धेरै स्वागत छ र नमस्कार छ
भनेपछि जे होस् हाम्रो मिडिया मात्रै जाबो भयो तपाईँको लागि।
होइन। राम्रो मिडियाको लागि मेरो तर्फबाट धेरै सम्मान र माया छ।
त्यही त हाम्रो मिडिया मात्रै तपाईँको लागि जाबो भयो।
तर यो पैसामा बिक्ने 2 नम्बर धन्दा गर्ने मिडियाहरू मेरो अगाडि केही पनि होइन र आउनु पनि पर्दैन।
त्यही त हामी चाहिँ जाबो भयो, हाम्रो मिडिया चाहिँ जाबो भयो तपाईँको लागि।
तपाईँको त राम्रो होला, त्यो त मलाई थाहा छैन, तर मैले जो नराम्रो छ नि,
तपाईँले मिडियालाई जाबो भन्दै हुनुहुन्छ, जुनसुकै मिडिया पनि एउटै हो जस्तो लाग्छ हाम्रो लागि त।
जो नराम्रो काम गर्छ, जो चाहिँ उथुल पुथुलको कुरा गर्छ, राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भनेर मान्छेको व्यापारमा ल्याउने मिडियाहरूको लागि भने
एउटा कुरा ठ्याक्कै सोध्न मन लाग्यो माताजी, माता भनेको जिउमा देवी देवता आइसकेपछि एकदम शान्त हुन्छ रे, जतिसुकै जे जस्तो भए पनि रिसाउँदैन रे, एकदमै शान्त स्वभावका हुन्छ रे भन्ने हामीले सुनेका थियौँ। तर तपाईँको स्वभाव हेर्दाखेरि त त्यो देखेन, तपाईँ त रिसाइरहनु भएको छ, मिडियालाई जाबो भनिरहनु भएको छ। यो खासमा भन्नुको कारण के हो त? तपाईँ त माता हुनुहुन्छ, तपाईँ त एकदम शान्त हुनुपर्ने, तपाईँ त रिसाइरहनु भएको छ नि त।
यस्तो हुन्छ। माता शान्तको ठाउँमा शान्तै हुनुहुन्छ, तर शान्तको ठाउँमा शान्तै बस्नुहुन्छ माताहरू।
भनेपछि हाम्रो मिडियाले चाहिँ तपाईँको के बिगारेर त्यस्तो जाबो मिडिया भन्नुभयो तपाईँले?
तर चित्त नबुझेको कुरामा माताहरू शान्त हुनु हुँदैन।
हाम्रो मिडियाबाट चाहिँ के चित्त बुझेन तपाईँलाई र जाबो साबो भन्दै हुनुहुन्छ तपाईँले मिडियालाई?
कति मिडियाहरूले के धेरै मान्छेहरूलाई उथुल पुथुल झुट बोल्ने क्या, झुट बोलेर मान्छेको
माताहरूले पनि त झुट बोलेका छन् नि, पिताहरूले पनि त झुट बोलेका छन् नि, कति ठाउँमा ठगेर खाइरहेको छ, थाहा छ तपाईँलाई यो कुरा? माताहरू कोही माता होला आफ्नो ठाउँमा छ, तपाईँले जसरी मिडियालाई बिलिभ गर्नुभयो, बिलिभ लाउनु भयो, त्यसै गरी माता पिता पनि त एउटा पैसा लुट्नकै लागि पनि बसेका छन् नि, तपाईँलाई यो कुरा थाहा छ?
तर
तपाईँ होला सही सत्य माता, तपाईँलाई त मैले केही भनिनँ। जब तपाईँले जाबो मिडिया भनिसकेपछि माताहरू धामी झाँक्री पनि त पैसा कमाउनकै लागि कति ठाउँमा बसिरहेका छन्। केही वर्ष अगाडि, केही महिना अगाडि माताले त्रिशूलले हानेर बच्चालाई मारेको थाहा छ तपाईँलाई?
म भन्दिनँ त्यसको बारेमा, प्रष्ट भन्दिनँ।
ल भनिदिनुहोस् त, प्रष्ट भनिदिनुहोस्।
यदि त्यो राम्रो माता भए मान्छेको हत्या गर्दैन, बुझ्यो नि?
गर्दैन
यदि त्यो सत्यको माता भए मान्छेको हत्या गर्दैन। भगवान्, हाम्रो भगवान्ले मान्छेको हत्या गर्ने अधिकार दिएको छैन, थाहा छ? भगवान्ले त राम्रो बाटो लाग न छोरी, राम्रो काम गर भनेर हामीलाई भगवान्को आदेश आउँछ। हामी सुत्छौँ राति, तर हामीलाई भगवान्ले सम्झाएको हुन्छ कि दिमागमा यो बुद्धि घुसाएको हुन्छ, नराम्रोपट्टि घुसाएको हुँदैन। तर यदि त्यो राम्रो माता भए त्यसले हत्या गर्दैन। तर मेरो विचारमा त्यो माता होइन, डुप्लिकेट माता, डुप्लिकेट माता।
माता होइन हो। तपाईँले यसरी जसरी भन्दै हुनुहुन्छ,
तपाईँहरू पनि डुप्लिकेट पत्रकार होला सायद है,
ए हामी डुप्लिकेट पत्रकार, डुप्लिकेट पत्रकार भनेपछि डुप्लिकेट माताहरू पनि त रहेछ नि, तपाईँकै मुखबाट सुनियो नि।
डुप्लिकेट पत्र।
त्यो माता होइन भनेपछि पैसा लुट्नको लागि बसेको हो रहेछ कि होइन रहेछ? तपाईँले जसरी मिडियाले भिडियो बेचेर पैसा कमायो भन्नुभयो,
सुन्नुहोस् हेर भाइ, कहिले पनि माताले हत्या गर्दैन, भगवान् यो संसारमा छैन भन्छ, छ। हेर्नुहोस् त, तपाईँहरू कामेर देखाउनुहोस् है, हामी कामेर देखाउँछौँ। हाम्रो भगवान् जगिन्छ यस शरीरभित्र। भगवान्ले यो दिमागमा घुसाएको हुन्छ कि राम्रो बाटो लागा, गरिब दुखीको सेवा गर। हामी गरिबले पैसा एक रुपियाँ नलिकन दबाई गर्छौँ। उल्टै टाढाबाट आउनुभयो भने पैसा छैन, तर आफ्नै भाडा 1000 1500 कति हुन्छ दिएर पठाउँछु।
त्यही त भन्दैछु, तपाईँलाई त मैले कुनै पनि नराम्रो प्रश्नहरू गरिनँ
खानेकुरा पनि दिएर खुवाएर पठाएको छु।
माताजी, तपाईँलाई मैले कुनै नराम्रो प्रश्न त गरिनँ। मैले तपाईँलाई राम्रै प्रश्न गर्दाखेरि तपाईँले यो मिडिया यस्ता जाबो मिडिया केही भन्नुभयो। तपाईँले माताहरू पनि त लुट्नको लागि बसेका हुन् नि, लुट्नको लागि धामी झाँक्रीहरू लुट्नको लागि बसेका हुन् कि होइन?
त्यही त नि, लुट्नु त लुट्यो, तर डुप्लिकेट माताले लुटेको के,
नत्र हत्या किन गरियो त डुप्लिकेट माताले?
डुप्लिकेट माताले लुटेको हो।
अनि मिडियालाई पनि तपाईँ डुप्लिकेटै भन्दै हुनुहुन्छ हामीलाई भर्खरै, होइन?
डुप्लिकेट माताले लुटेको भाइ, पालै पालो भन्नुहोस्, डुप्लिकेट माताले लुटेको।
भर्खरै भन्दै हुनुहुन्छ नि तपाईँले
यदि राम्रो माताले भगवान्ले मार्नु भन्दिनँ कि, भगवान् साँच्चै छ हाम्रो, हामीलाई पाप गर्नु दिँदैन। तर उसले कुन तरिकाले मार्यो, तर त्यो सत्य माता भएको भए मान्छेको हत्या यसलाई यसरी मार्नु हुन्न भन्ने त्यसको दिमागमा थिएन। तर त्यो माताको नाममा त्यो झुट्टा माता हो र फट्टा माता हो, त्यो डुप्लिकेट माता हो, डुप्लिकेट माता हो।
डुप्लिकेट माता
माता बन्यो पैसा खानको लागि, माता बन्यो, ठग माता बन्यो।
हो। सबै माताहरू एकै नाचको हुँदैन,
र उसले गर्दाखेरि हामी मातालाई पनि नराम्रो शब्द आयो।
त्यही त भन्दैछु, सबै माताहरू एकै नाचका हुँदैन, ठग्नको लागि बसेका हुँदैन। सबै मिडियाहरू पनि पैसाको लागि काम गर्ने होइन नि। जसरी तपाईँले भिडियो बेचेर चाहिँ पैसा कमाउँछ भन्ने शब्द गर्नुभयो, यस्ता जाब मिडिया भन्ने कुराहरू गर्नुभयो, माताहरू पनि त लुट्नको लागि बसेका रहेछ नि त, होइन?
माताले त राम्रो माताले त भाइ सुन्ने तपाईँ, राम्रो माताहरूले थाहा छ मान्छेको जीवन बचाउँछ।
त्यो भनेको हामीलाई पनि थाहा छ, राम्रो माताले मान्छेको जीवन बचाउँछ। तपाईँहरू पनि एउटा बिमारीको उपचारको लागि चाहिँ बस्नुभएका हुन्, त्यो हामीलाई राम्रोसँग थाहा छ।
राम्रो माताले
तर तपाईँले जुन शब्द गर्नुभयो त्यही अनुसारले हामी पनि भन्दैछौँ कि मिडियाहरू लुटतन्त्र चलाउँदैछ भन्ने हो भनेदेखि माता झाँक्रीहरू पनि त लुटतन्त्र चलाउँदैछन् नि।
मलाई माताको धेरै आफ्नो हामी कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ है, तर माताको विषयमा मलाई बाहिर जानकारी दिनु मन लाग्दैन क्या, दिनु मन लाग्दैन
बाहिर जानकारी दिनु मन लाग्दैन होइन? तपाईँ त माता भएपछि तपाईँको शरीरमा एउटा देउता आइसकेपछि तपाईँ त शान्त हुनुपर्ने, तपाईँ त टिमुड्किँदै बोलिरहनु भएको छ। तपाईँ
होइन। नराम्रो कुरामा, मन नपर्ने कुरामा चाहिँ भगवान् रिसाउनुहुन्छ कि हरेक।
मैले सोधेको प्रश्न तपाईँलाई के राम्रो लागेन र तपाईँ रिसाउनु भयो?
रिसाएको त छैन म,
अघि रिसाउनु भयो,
मलाई मिडिया देखेर मन पर्दैन के।
मिडिया देखेर मन पर्दैन। हामीलाई पनि त माता देखेर मन नपरेको हुनसक्छ, कतिले ठगेको हुनसक्छ, न तपाईँले पनि नराम्रो काम पो गर्नुभएको छ कि भनेर हामी आयौँ। राम्रो काम गर्नुभएको छ भनेदेखि तपाईँको राम्रै प्रचार हुन्छ, नराम्रो काम गर्नुभएको छ भने हामीले तपाईँले सोधी खोजी गर्ने अधिकार छ या छैन भन्नुहोस् त? छ कि छैन? छ नि।
नराम्रो काम हामीबाट हुँदैन, हामी राम्रो काम गर्छ होइन। तर
त्यही त, तपाईँले राम्रो काम गर्नुहुन्छ त हामी त राम्रै भन्छौँ नि तपाईँलाई। नराम्रो काम गर्नुहुन्छ नराम्रो भन्छौँ। जसरी मिडियाले राम्रो काम गर्यो भने तपाईँले राम्रो भन्नुहुन्छ, नराम्रो काम गर्यो भने तपाईँले नराम्रै भन्नुहुन्छ। यो हो कि होइन?
मिडियाहरूले मलाई मन नपरेको कारण किनभने धेरै मान्छेहरूको भावनालाई फगाई फगाई सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो बदनाम गर्ने कोसिस गर्दो रहेछ। पैसाको लागि धेरैको मान्छेहरूको बेइज्जत गर्दो रहेछ। कतिपयको घरहरू बिग्रेको छ, कतिपयको बिचरा मान्छेको अब जेठी जेठी हुँदा हुँदा पनि मान्छेको घर छोडेर त्यो अब अरूसँग गयो होइन, पुलिस केसमा लगेर धेरै उथुल पुथुल, न त त्यो घरको बुढाले राख्यो, न त चाहिँ त्यो पछिको कान्छाको बुढाले राख्यो।
हजुर,
कति आइमाईहरूको माता के अरे कतिपय महिलाहरूको घर बिग्रेर आत्महत्या गर्नु परेछ, एकदमै जिन्दगी बर्बाद भएको छ। अब मिलेर राखे हुन्थ्यो नि त, जेठी कान्छी कसको हुन्छ, संसारको सबैको हुन्छ, तर मिलाएर राखे हुन्थ्यो।
त्यो त मिडिया आफै आएको होइन नि त माताजी, बोलाएर आएको नि।
त्यो मिडियालाई के हुन्छ, जबरजस्ती इन्डियामा हुन्छ कि नेपालको कुनामा हुन्छ कि खोजेर लिएर चाहिँ के अरे त्यो के अरे चङ्खाको डोरी छिनाए चाहिँ छिनाएर जिन्दगी बर्बाद पार्ने यस्ता पनि मिडिया भन्छस्।
बोलाएपछि आउनु परेन। तपाईँले गलत काम गर्नुभयो भनेदेखि तपाईँको गलत काम हामीले भन्नु सोध्न पाउँछ कि पाउँदैन?
मिलाएर राख्नु पर्दैन त भने कसरी हुन्छ? त्यो उसको त्यो नारीको पनि अत्याचार हुनु नपाओस् र त्यो केटा मान्छे पनि अत्याचार हुनु नपाओस्। जेठी कान्छी सबैको हुन्छ, चार पाँचवटा बुढी मान्छेले मिलाएर राख्छ। त्यहाँ अब अर्काको माया प्रेममा फसाएर केटालाई एकतिर राख्यो, आइमाईलाई एकतिर राख्यो, लास्टमा घरको बुढाले स्वीकार्दैन, लास्टमा त अब आत्महत्या गर्नुपर्ने बाध्यता छ।
बोलाइसकेपछि जानु पर्ने कि नपर्ने? हामी बोलाएपछि जानु पऱ्यो कि परेन? बोलाएपछि जानु पऱ्यो कि परेन? हामी बोलाएपछि जानु पऱ्यो कि परेन?
हजुर
जस्तो तपाईँलाई तपाईँको गाउँमा तपाईँको ठाउँमा केही भयो, तपाईँले हामीलाई खबर गर्नुभयो, हामी जाने कि नजाने त? अब हो, जानु त पऱ्यो नि।
जानुहोस् न, राम्रो काम गरेर जानुहोस्।
हो, राम्रो छ भने राम्रै हुन्छ, नराम्रो छ भने नराम्रै हुन्छ। त्यही तपाईँले पनि मिडियाले एउटाले गल्ती गर्यो भन्दैमा सबै मिडियाले छुन मिल्दैन।
त्यसैले अर्काको त्यो स्वर्ग जस्तो घर बिगारेर,
माताले पनि एकजनाले गल्ती गर्यो भन्दैमा सबै मातालाई हामीले छुन मिल्दैन नि त। गल्तीलाई गल्ती भन्नु पऱ्यो नि।
स्वर्ग जस्तो नारीको जिन्दगी बिगारेर मिडियालाई अधिकार छैन। जबरजस्ती इन्डियाको कुनामा लुकेर बसेको पनि खोजी खोजी ल्याएर त्यो सन्तोष देउजाले कम बिगारेछ मान्छेको घर।
मान्छे
त्यो सन्तोष देउजा चितवनको पत्रकारले मोटेले
भनेपछि मान्छे मार्नेदेखि लिएर मान्छेको लुटतन्त्र चलाउनेदेखि लिएर धामी झाँक्री त्यो चाहिँ सधैँ हामीले केही पनि गर्नु मिलेन उहाँहरूलाई होइन। तपाईँले भन्नु खोज्नु भएको त्यो हो, जसले ठगेको छ उनीहरूलाई हामीले केही पनि गर्न मिलेन।
जबरजस्ती त्यो। अनि अब आइहालेछ, मिलाएर राख्नुहोस्, कान्छीलाई पनि बुझाउनुहोस्, जेठीलाई पनि बुझाउनुहोस् भनेर मिलाउने त जबरजस्ती छिनाएर एकतिर कोही कोही एकतिर कोही एकतिर बनाएर कति नारीहरूको जिन्दगी बर्बाद भएको छ यो मिडियाले गर्दा। यस्ता जब मिडिया मेरो अगाडि आउँदैन हौ भाग, याद छ? मिलाएर राख्नु पर्दैन, मान्छेको जिन्दगी बर्बाद गराउने अधिकार छ छैन?
ठिक छ माताजी, ठिक छ। तपाईँले राम्रो गर्नुभयो भनेदेखि राम्रै हुन्छ, नराम्रो गर्नुभयो भनेदेखि यही मिडिया तपाईँको नराम्रोको पक्षमा पनि उभिनेछ। हस्, धन्यवाद।